यदि तपाईँ बाहिर जाने सोचाइमा हुनुहुन्छ तर तपाईँको जिपिए एकदमै कम आएर तपाईँ टेन्सनमा हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ। मलाई धेरैजनाले क्वेसन सोधिरहनु भएको हुन्छ, मेरो लो जिपिए छ, कुन देश जाने होला, के गर्ने होला, मलाई त एकदमै तनाव भइसक्यो, जिन्दगी बर्बाद हुन लागिसक्यो दाइ भनेर भन्नुहुन्छ होइन। अनि कतिपय साथीहरू चाहिँ लो जिपिए आएपछि अब कन्सल्टेन्सी जाने, अनि कन्सल्टेन्सीको त्यहाँ मान्छेलाई अब मेरो जिपिए यति छ, यो जिपिएले चाहिँ कुन देश अप्लाई गर्न मिल्छ, कुन युनिभर्सिटी अप्लाई गर्न मिल्छ, त्यहीँ अप्लाई गरिदिनु होला भनेर डकुमेन्ट छोडिदिन्छन्। अनि त्यस्तो अवस्थामा कन्सल्टेन्सीले कहिले नामै नसुनेको दुईवटा कोठामा रहेको कलेज अप्लाई गरिदिन्छन्। अनि त्यस्तो कलेजमा गएर पढ्दाखेरि अहिले जति लो जिपिए भएर तपाईँहरूलाई टेन्सन भएको छ त्योभन्दा डबल टेन्सन त्यो बेलामा हुन्छ। र आजको यो भिडियो मैले सुरु गर्नुभन्दा अगाडि के कुरा चाहिँ क्लियर गर्न चाहन्छु भने आजको भिडियोमा मैले तपाईँहरूलाई कुनै एउटा जादुको छडी दिन लागेको होइन जसले चाहिँ तपाईँको लो जिपिए आए पनि बाहिर जान मिल्ने, जहाँ पनि पुग्न मिल्ने होइन। मैले मात्र यदि तपाईँको लो जिपिए छ भने त्यसलाई फरक फरक एङ्गलबाट कसरी ट्याकल गर्ने, के के गर्न सकिन्छ त भनेर आजको भिडियोमा म छलफल गर्दैछु। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक हुनेछ र अन्तसम्म हेर्नुहोला यो भिडियो। र सबैभन्दा पहिला कुरा गरौँ कति जिपिए भनेको चाहिँ लो हो र यसको कुनै एउटा स्ट्यान्डर्ड डिफिनेसन छैन होइन, जहाँ चाहिँ ल यतिभन्दा कम जिपिए चाहिँ लो हो, यसले चाहिँ कहीँ अप्लाई गर्न मिल्दैन, यतिभन्दा बढी भयो भने चाहिँ जहाँ अप्लाई गरे नि हुन्छ भन्ने त्यस्तो खालको स्ट्यान्डर्ड डिफिनेसन छैन। तर हामीले ट्रेन्ड हेर्ने हो भने प्राय अहिलेको अवस्थामा चाहिँ 3 भन्दा तल जिपिए छ भने अलिकति ट्रिकी हुनसक्छ है। मैले यहाँ ट्रिकी भन्ने वर्ड युज गरेँ, मैले तपाईँलाई पाउँदैन, तपाईँको रिजेक्ट हुन्छ भनिनँ, अलिकति ट्रिकी हुनसक्छ तपाईँलाई एडमिसन पाउनको लागि अथवा भिसा पाउनको लागि। तर अब जुन हामीले देख्दै आएको छौँ नि, यतिभन्दा कम जिपिए आयो भने चाहिँ यो देशमा एक्सेप्टै गर्दैन, यतिभन्दा कम जिपिए भयो भने चाहिँ यो देशको भिसा स्योर रिजेक्ट हुन्छ भनेर जुन भनिएको हुन्छ नि, यस्तो अफिसियल डेटा मैले अहिलेसम्म चाहिँ भेटाएको छैन। तर यो कुरा कसरी भनिन्छ भने जस्तो तपाईँले ट्रेन्ड हेर्नुभयो, फर इक्जाम्पल 100 जनाले भिसा अप्लाई गरेको छ, 100 जना जसको चाहिँ जिपिए 3 भन्दा लो छ र 100 जनामा 90 जनाको भिसा रिजेक्ट भयो भने त्यो अवस्थामा के हुनसक्छ भने 3 भन्दा कम जिपिए भएर चाहिँ त्यो 90 जनाको भिसा रिजेक्ट भएको हुनसक्छ। तर कन्क्रिटली 3 भन्दा तल चाहिँ सबैको रिजेक्ट हुन्छ भनेर त्यसरी अफिसियल डेटा चाहिँ मैले चाहिँ अहिलेसम्म एटलिस्ट कतै पनि भेटाएको छैन कुनै पनि एम्बेसीको पेजमा। र अर्को कुरा भनेको लो जिपिए भनेर युनिभर्सिटीहरूले चाहिँ के गरेका हुन सक्छन् भने यतिभन्दा कम जिपिए चाहिँ इलिजिबल हुँदैन भनेर तोकेको हुन्छ कुनै कुनै युनिभर्सिटीले, न सबैले तोकेको हुँदैन। र त्यसैले गर्दाखेरि कति लो जिपिए भन्ने कुरा चाहिँ यो एउटा कन्क्रिट आन्सर छैन। र युजल्ली हामीले ट्रेन्ड हेर्दाखेरि अब मैले आफूले सोच्दाखेरि चाहिँ ल बिलो 3 भयो भने चाहिँ अलिकति ट्रिकी हुनसक्छ एप्लिकेसन, भिसा एप्लिकेसन, कलेज एप्लिकेसनमा भन्ने कुरा हो। तर त्यो भन्दैमा अब 3 भन्दा माथि जिपिए चाहिँ खतरा हो, त्यसले चाहिँ जहाँ पनि पाउँछ भन्ने होइन। त्यसैले लो जिपिए भन्ने कुरा चाहिँ अलिकति सब्जेक्टिभ कुरा नै हो। र अब लो जिपिएको कन्सिक्वेन्सेस कहाँ कहाँ हुन्छ कुरा गरौँ। सबैभन्दा पहिला तपाईँको कलेज एप्लिकेसन प्रोसेसमा, र कलेज एप्लिकेसन प्रोसेसमा पनि तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने सबै युनिभर्सिटीले तपाईँको यति नै जिपिए हुनुपर्छ भनेर तोकेको हुँदैन। दुई खालका युनिभर्सिटीहरू हुन्छ यो जिपिए रिक्वायरमेन्टको कुरामा। कतिपय युनिभर्सिटीले चाहिँ तोकेकै हुन्छ योभन्दा माथि जिपिए चाहिन्छ नत्र इलिजिबल हुँदैन यो प्रोग्राममा भनेर, त्यस्ता खालका धेरै प्रोग्रामहरू हुन्छन् होइन। र त्यस्ता खालका प्रोग्रामको लागि चाहिँ यदि तपाईँको उनीहरूले जुन इलिजिबल क्राइटेरिया तोकेको हुन्छ, इलिजिबिलिटी क्राइटेरिया, त्योभन्दा कम छ भने तपाईँले त्यसमा अप्लाई नगर्दा नै हुन्छ, किनकि उनीहरूले तोकेकै छ यतिभन्दा त कम भयो भने चाहिँ एक्सेप्ट हुँदैन, यतिभन्दा माथि नै चाहिन्छ भनेर। त्यो भनेको एकदमै हार्ड थ्रेसोल्डै भयो। त्यो अवस्थामा चाहिँ तपाईँहरूले यदि कम जिपिए छ भने त्यस्तो युनिभर्सिटीहरूमा अप्लाई गरेर आफ्नो टाइम नफाल्नु होला। तर धेरै जस्तो युनिभर्सिटीहरूमा मैले देखेको चाहिँ यति नै जिपिए चाहिन्छ भनेर तोकेर राखेको हुँदैन र त्यो अवस्थामा भने अलिकति ओपन नै हुन्छ। जस्तो अब कति जिपिएलाई एक्सेप्ट गर्ने कतिलाई नगर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँले अप्लाई गरिसकेपछि मात्र थाहा हुन्छ, त्यो अगाडि नै भन्न सकिँदैन यतिलाई एक्सेप्ट गर्छ यतिलाई गर्दैन भनेर। र के पनि हुन्छ बिहाइन्ड the scene भने युनिभर्सिटीहरूले अब जस्तो कुनै एउटा क्लासरुममा चाहिँ एकदमै कुनै एउटा सब्जेक्ट प्रोग्राममा भनौँ न एकदमै धेरै केटा मान्छेहरू मात्र पढ्ने छ र त्यस्तो अवस्थामा कुनै एउटा फिमेल एप्लिकेन्ट आयो तर उसको लो जिपिए अलिकति जिपिए अलिकति कम छ भने पनि कन्सिडर गर्न सक्छ। र यस्ता खालका कुराहरूले पनि एकदमै म्याटर गर्छ तपाईँको क्लासरुमलाई एकदम डाइभर्स बनाउने कुराहरूमा होइन। अब एकदमै धेरै एउटै देशको मात्र स्टुडेन्ट छ त्यो क्लासमा भने अर्को देशको स्टुडेन्टले अप्लाई गर्दाखेरि अलिकति लो जिपिए भए पनि त्यसमा एक्सेप्ट गर्ने त्यस्तो हुनसक्छ। र हामी नेपाली एप्लिकेन्टहरूलाई मैले पहिला आफूले 2016तिर कलेजहरू अप्लाई गर्दाखेरि एउटा एडभान्टेज चाहिँ के देखेको थिएँ भने इन्डियन स्टुडेन्टहरू चाहिँ एकदमै धेरै हुने, जुन युनिभर्सिटीमा हेऱ्यो भने इन्डियन स्टुडेन्टको एप्लिकेसन चाहिँ एकदमै धेरै हुने। अनि त्यो अवस्थामा हामी नेपालबाट अप्लाई गर्दाखेरि चाहिँ अलिकति क्लासरुम डाइभर्स बनाउनको लागि नेपालीहरूले चान्स पाउने पनि हुँदो रहेछ कति युनिभर्सिटीहरूमा। यो चाहिँ मैले एक्सपिरियन्स गरेको थिएँ। र तपाईँले अब यस्ता खालका युनिभर्सिटीहरू कतिको डाइभर्स छ होइन, युनिभर्सिटीमा रिक्वायरमेन्ट कति छ भनेर यदि यो वेबसाइटमा क्लियरली लेखेको छैन भने त्यो बेलामा तपाईँले युनिभर्सिटीहरूलाई मेल गरेर सोध्नुपर्ने हुन्छ। धेरै जस्तो युनिभर्सिटीहरूमा त मैले देखेको छु क्लासरुममा चाहिँ लास्ट इयरको जिपिए चाहिँ यति थियो एभरेज भनेर लेखेको हुन्छ उनीहरूले।
उनीहरूले। एप्लिकेसनमा चाहिँ लेखेको हुँदैन मिनिमम रिक्वायरमेन्ट यति भनेर, तर उनीहरूको एउटा त्यहाँ क्लासरुम प्रोफाइल भनेर राखेको हुन्छ, त्यहाँ चाहिँ लेखेको हुन्छ लास्ट इयर चाहिँ हाम्रो यो प्रोग्राममा आउने स्टुडेन्टहरूको एभरेज जिपिए यति छ भनेर लेखेको हुन्छ र त्यसले पनि तपाईँलाई आइडिया दिन्छ कति चाहिँ चाहिन्छ होला भनेर। र यदि त्यो इन्फर्मेसनहरू छैन भने तपाईँले युनिभर्सिटीलाई मेल गरेर पनि सोध्न सक्नुहुन्छ, लास्ट इयरको चाहिँ यो प्रोग्राममा चाहिँ कति थियो एभरेज जिपिए भनेर सोध्नुभयो भने यदि उनीहरूसँग त्यो डेटा रहेछ भने उनीहरूले आन्सर गर्छन्। र यहाँनिर हो मैले सधैँ तपाईँलाई आफैले रिसर्च गर्नु भन्ने। अब यस्तो डेटाहरू कन्सल्टेन्सीले कहाँ तपाईँलाई दिन्छ त? दिँदैन नि। हो, त्यसैले गर्दाखेरि आफूले एकदमै रिसर्च गर्नुपर्ने जरुरी छ यो बाहिर जाने कुरामा। र दोस्रो भनेको तपाईँको भिसा एप्लिकेसन प्रोसेसमा हो लो जिपिएको कन्सिक्वेन्स हुने, होइन? अब अघि मैले भनिहालेँ, अफिसियल्ली यति जिपिएभन्दा कम आयो भने चाहिँ भिसा रिजेक्ट गर्ने भनेर अफिसियल्ली हालेको चाहिँ मैले कुनै पनि एम्बेसीको वेबसाइटमा चाहिँ देखेको छैन अहिलेसम्म एटलिस्ट मैले चाहिँ है। तर के चाहिँ हुन्छ भने एम्बेसीहरूले जसले तपाईँको इन्टरभ्यू लिन्छ उसले चाहिँ के कुरा हेर्छ भने यदि तपाईँको जिपिए लो छ भने यो मान्छेले बाहिर गएर नपढ्न सक्छ है, किनकि यो पढाइमा सिरियस छैन, त्यसैले यसलाई भिसा दिन उपयुक्त छैन भनेर त्यसरी चाहिँ उनीहरूले खास भिसा रिजेक्ट गर्ने हुन्छ धेरै चान्स छैन। र यो कुरामा अर्को कुरा पनि के हो भने लो जिपिए भइसकेपछि उनीहरूले अरू कुरा हेर्न थाल्छन् तपाईँको, होइन? अब तपाईँले अरू केही एक्स्ट्रा काम गर्नु भएको छ कि होइन, तपाईँको जब एक्सपिरियन्स छ कि होइन, अब लो जिपिएमा पनि तपाईँको कुनै एउटा पर्टिकुलर इयरमा मात्र एकदमै कम आएर त्यसले नै इम्प्याक्ट पारेको हो कि, त्यस्तो कुराहरू पनि मेजर गर्छन्। र त्यसैले तपाईँले सिजिपिए भनेको के हो त, यो जिपिए सिजिपिए अथवा एउटै टर्म हो लगभग होइन, यो भनेको के हो त भनेर बुझ्नको लागि यो भनेको चाहिँ तपाईँले बाहिर गएर पढ्न सक्नुहुन्छ कि हुँदैन भनेर तपाईँको क्यापेसिटी मेजर गर्ने धेरै टुलहरू मध्येको एउटा मात्रै टुल हो। यो कुरा एम्बेसीले पनि बुझेको हुन्छ र यसरी नै तपाईँको एप्लिकेसनलाई एम्बेसीले पनि हेरेको हुन्छ र कलेजले पनि त्यही कुरामा ध्यान दिएको हुन्छ। र अबको स्टेपमा हामी कुरा गरौँ लो जिपिए छ भने के के गर्न सकिन्छ त। र सबैभन्दा पहिला कुरा भनेको तपाईँको एसओपी, सिभी र एलओआर। एसओपी भनेको स्टेटमेन्ट अफ पर्पज, त्यसपछि सिभी भनेको सिभी भइहाल्यो, र एलओआर भनेको लेटर अफ रिकमेन्डेसन। र एसओपी तपाईँले सबै ठाउँमा अप्लाई गर्दाखेरि नचाहिन सक्छ, तर जहाँ चाहिन्छ तपाईँले त्यहाँ चाहिँ एकदमै ध्यान दिएर लेख्नुपर्ने हुन्छ। तपाईँको अब त्यहाँ कति ठाउँमा त क्वेसनै दिएको हुन्छ युनिभर्सिटीले नै होइन, त्यो क्वेसन अनुसार आन्सर गर्नु पऱ्यो, नत्र ओपन खालको एसओपी छ भने त्यहाँ चाहिँ तपाईँले आफ्नो जिपिए किन कम छ भनेर यो कुराहरू अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ। र यसले गर्दाखेरि पनि तपाईँको युनिभर्सिटीलाई पनि थाहा होस् कि यो मान्छे चाहिँ राम्रै एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे हो, तर सर्टेन कारणले गर्दाखेरि चाहिँ उसको जिपिए लो भएको रहेछ भनेर युनिभर्सिटीलाई पनि थाहा होस्। र त्यो भन्दैमा फेरि अब एसओपी पुरै तपाईँको जिपिए किन कम भयो भनेर एक्सप्लेन गर्ने चाहिँ होइन है, त्यो कुरा चाहिँ एकदमै विचार गर्नु होला। र अर्को कुरा भनेको तपाईँको सिभी। सिभीमा एकदमै हामी नेपालीहरू पछाडि छौँ, मैले देखेको है, यो म पनि त्यही अवस्थामा थिएँ। मैले जब 2016मा यहाँ मास्टर्स अप्लाई गरेँ नर्वेमा, त्यो बेलाको मेरो सिभी हेऱ्यो भने मलाई आफैलाई हाँस उठ्छ अहिले। र अहिले धेरैजनाको त्यस्तै सिभी हुन्छ। स्टिल अझै पनि फादर्स नेम, मदर्स नेम होइन, तपाईँको रिलिजन, यी दुनियाँ दिवाना कुराले सिभीको एकदमै धेरै पाटो कभर गरिरहेका हुन्छौँ। तर तपाईँले साँच्चीकै गरेको कुरा के हो त्यो चाहिँ हुँदैन सिभीमा होइन। अब जब गरेको छ भने यहाँ मैले काम गरेँ भने हुन्छ अनि एउटा सेन्टेन्समा मात्रै लेखा हुन्छ जब गरेको। र बुझ्नुपर्ने कुरा के हो भने तपाईँको कलेजलाई, तपाईँको एम्बेसीलाई तपाईँको बुवाको नाम, तपाईँको आमाको नाम, तपाईँको रिलिजन होइन, यो कुराहरू त्यति म्याटर गर्दैन धेरै। तपाईँले आफ्नो सिभीमा तपाईँले गरेको कुराहरू के के छ यो कुरालाई एकदमै खुलस्त रूपमा लेखाउनु होला। र त्यसले गर्दाखेरि पनि यदि तपाईँको सिजिपिए लो छ भने पनि त्यो सिभीले चाहिँ के जनाउँछ भने यो मान्छेको एकाडेमिकमा अलिकति कमजोरी भए पनि साइड बाई साइड यसले आफ्नो फिल्डको कामहरू गरेको रहेछ भन्ने कुरा जनाउँछ। अब जस्तो तपाईँले कुनै कम्पनीमा काम गर्नुभएको छ, जब एक्सपिरियन्स छ भने जब एक्सपिरियन्स छ भनेर मात्र नलेख्नु, त्यो जब एक्सपिरियन्समा के के गर्नुभयो त्यसलाई बुलेट पोइन्टमा राख्नुहोस्। र यी कुराहरूले चाहिँ तपाईँको सिभीको धेरै पाटो कभर गर्नुपर्छ। तपाईँको आफ्नो बायोडेटा, आफू के गर्छु, आफ्नो एज, यस्ता कुराभन्दा त्यो कुराहरू चाहिँ धेरै म्याटर गर्छ सिभीमा। र यसले युनिभर्सिटी अथवा एम्बेसीलाई पनि एउटा ग्रिन सिग्नल दिन्छ, यो मान्छेको ल सिजिपिए लो भए पनि यस्ता यस्ता खालका कामहरूमा इन्भल्भ भएको रहेछ, यसको पढाइमा इन्ट्रेस्टै रहेछ, यो विषयमा इन्ट्रेस्टै रहेछ भन्ने कुरा चाहिँ जनाउँछ। र यही मध्येको थर्ड पाटो भनेको चाहिँ लेटर अफ रिकमेन्डेसन, जुन चाहिँ तपाईँले आफूले काम गरिरहेको हो भने आफ्नो काम गरेको ठाउँको म्यानेजरबाट लेखाउनु पर्यो अथवा तपाईँले आफ्नो युनिभर्सिटीको प्रोफेसरबाट लेखाउनु पर्यो। र यो कुरामा पनि तपाईँले यसलाई कसरी युज गर्न सक्नुहुन्छ यो सिजिपिए कभर गर्नको लागि भने तपाईँले प्रोफेसर अथवा तपाईँको म्यानेजरलाई चाहिँ यो मान्छे यो फिल्डमा राम्रो काम गर्छ, योसँग मैले काम गरेको थिएँ, यसले मेरो लागि काम गरेको थियो, यी लगायत तपाईँको प्रोफेसनल स्किलहरू के के छ होइन, त्यो फिल्डमा एक्सपर्टिज के के छ, यो कुराहरू खुलस्त लेखाउन लगाएर एउटा लेटर अफ रिकमेन्डेसन लेखाउनु। र लेटर अफ रिकमेन्डेसनमा पनि मैले धेरै देखेको चाहिँ एकदम जेनेरिक लेटर अफ रिकमेन्डेसन हुन्छ क्या, यो मान्छे हाइली मोटिभेटेड छ भनेर लेखाएको हुन्छ, त्यो जेनेरिक हुन्छ। र यसमा कुरा के पनि हो भने तपाईँको प्रोफेसरले तपाईँको लागि भनेर छुट्टै कस्टमाइज गरेर लेखिदिँदैनन्। यदि तपाईँले प्रोफेसरलाई मलाई लेटर अफ रिकमेन्डेसन लेख्नु मात्र भन्नुभयो भने उनीहरूले जेनेरिक लेखेर पठाइदिने हो, जुन चाहिँ सबै स्टुडेन्टलाई पठाइदिन्छन्। तर तपाईँ आफैले सर मलाई चाहिँ यस्तो यस्तो कुराहरू इन्क्लुड गर्न मन लागेको छ, फर इक्जाम्पल यो टेक्स्ट चाहिँ तपाईँले हालिदिनु भयो भने हुन्छ भनेर एउटा तपाईँले स्याम्पल प्रोभाइड गरिदिनु भयो भने त्यो अवस्थामा चाहिँ उनीहरूलाई काम गर्न सजिलो हुन्छ त्यो लेटर अफ रिकमेन्डेसनमा, र त्यसले चाहिँ अलिकति पर्सनलाइज लेटर अफ रिकमेन्डेसन बनाउनुको लागि हेल्प हुन्छ। र यो कुराले पनि तपाईँको लो जिपिए छ भने पनि त्यसलाई कभर गर्न मिल्छ। र दोस्रो तरिका यो तपाईँले लो जिपिएलाई कभर गर्ने भनेको अगाडि नै अप्लाई गर्ने र धेरैवटा युनिभर्सिटीमा अप्लाई गर्ने। र के हुन्छ भने विशेष गरी युएसमा हुन्छ यो, धेरैवटा राउन्ड हुन्छ कि एप्लिकेसनको पनि, राउन्ड 1, राउन्ड 2, राउन्ड 3 भनेर होइन। र फर्स्ट राउन्डमा कति एप्लिकेन्ट आयो, कति एक्सेप्टेड भयो, त्यो अनुसार सेकेन्ड राउन्डमा कतिजनालाई लिने भन्ने हुन्छ र थर्ड राउन्डमा कतिजनालाई लिने भन्ने हुन्छ। र तपाईँको लो जिपिए छ भने सकेसम्म सबैभन्दा फर्स्ट राउन्डमा नै अप्लाई गर्न ट्राई गर्नु, किनभने धेरै जस्तो युनिभर्सिटीमा ट्रेन्ड के छ भने मान्छेहरूले लास्ट राउन्डसम्म कुरिरहेको हुन्छन् कि डकुमेन्ट बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो भनेर। अब सबैको पारा त्यही त हो नि होइन, लास्ट मोमेन्टमा काम गर्ने पारा हुन्छ धेरैजनाको। त्यसले गर्दाखेरि नै सुरुमा अप्लाई गर्ने हो भने तपाईँको एउटा एडभान्टेज चाहिँ के हुन्छ भने त्यहाँ एप्लिकेन्टहरू अलिकति कम हुनसक्छ, त्यसले गर्दाखेरि तपाईँको पाउने चान्स बढी हुनसक्छ लो जिपिए भए पनि। तर यो अब हार्ड एन्ड फास्ट रुल होइन है, सुरुमा अप्लाई गर्दैमा लो जिपिएले पाइहाल्छ भन्ने चाहिँ होइन, तर एउटा प्रोभाबिलिटी चाहिँ हाई हुन्छ। त्यसैले गर्दाखेरि अप्लाई गर्दाखेरि सकेसम्म फर्स्ट राउन्डमै अप्लाई गर्नु होला। र दोस्रो कुरा भनेको धेरै युनिभर्सिटीहरू हेर्नुहोस्, एउटामा दुईवटा मात्र अप्लाई गर्न हुँदैन। यसै त सिजिपिए लो भइसक्यो होइन, त्यसमाथि पनि एकदमै धेरै कम्पिटिसनहरू भइरहेको हुन्छ। नर्मल कन्डिसनमा पनि म जहिले पनि एउटाभन्दा बढीमै अप्लाई गर्नु भन्छु युनिभर्सिटीहरू, र सिजिपिए लो छ भने त अझै धेरैमा अप्लाई गर्नुपर्ने हुन्छ। र यो धेरैमा अप्लाई गर्ने भनेर जहाँ मनलाई त्यहीँ अप्लाई गर्ने पनि होइन, अलिकति रिसर्च गरेर अलिकति आफूले पनि हेरेर कुन चाहिँ युनिभर्सिटी सुइटेबल होला भन्ने अलिकति लिस्ट बनाएर अप्लाई गर्नु होला। र यहाँ अप्लाई गर्ने बेलामा एउटा ट्रिक भनेको तपाईँले सिटीभन्दा बाहिरको युनिभर्सिटीहरूमा अप्लाई गर्नु होला। त्यो गर्दाखेरि फाइदा के हुन्छ भने त्यस्ता खालका युनिभर्सिटीहरूमा कम्पिटिसन अलिकति कम हुन्छ, तपाईँको पढाइ राम्रो भए पनि प्रायः इन्टरनेसनल स्टुडेन्टहरू सिटीमा जान खोज्छन् र सिटीभन्दा बाहिर एप्लिकेन्ट्स कम हुने भएकोले गर्दाखेरि तपाईँको जिपिए लो छ भने पनि त्यहाँ तपाईँको एक्सेप्ट हुने चान्स अलिकति हाई हुन्छ। र अर्को तेस्रो यो सिजिपिए कभर गर्ने कुरा भनेको स्ट्यान्डर्डाइज टेस्ट। र सबैभन्दा पहिला मैले यहाँ क्ल्यारिफाई के गर्छु भने तपाईँले जुन आइएलटिएस, टोफल दिनुहुन्छ यो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू, यो टेस्टहरू र स्ट्यान्डर्डाइज टेस्ट जस्तो स्याट, जिम्याट, जिआरई यिनीहरूको पर्पस चाहिँ एकदमै फरक फरक छ है। अब कुनै कुनै युनिभर्सिटी अथवा अस्ट्रेलियातिर चाहिँ छ आइएलटिएसले अथवा टोफेल स्कोरले पनि स्कलरसिप पाउने भन्ने होइन, तर एज अ होल जेनरल चाहिँ आइएलटिएस, टोफेल भनेको चाहिँ प्रायः युनिभर्सिटीहरूले एउटा मिनिमम क्राइटेरिया राखेका हुन्छन् कि यति स्कोर भयो भने पुग्छ आइएल्ट्समा, यति स्कोर भयो भने पुग्छ टोफलमा भनेर होइन। यो भनेको चाहिँ इलिजिबल क्राइटेरिया हो, तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी कस्तो छ होइन, कतिको प्रोफिसियन्ट हुनुहुन्छ तपाईँ, क्लासरुमको लेक्चरहरू बुझ्नुहुन्छ कि हुँदैन होला त भनेर एउटा मेजर गरिएको टुल हो। त्यसैले आइएलटिएस, टोफललाई र जिम्याट, जिआरई र स्याटलाई चाहिँ फरक तरिकाले हेर्छन् युनिभर्सिटीले। र विशेष गरी यो लो जिपिए भएको केसमा अब आइएल्ट्स, टोफलमा त तपाईँको मिनिमम रिक्वायरमेन्ट तपाईँले मिट गर्नुभयो, त्योभन्दा बढी आएर पनि त्यस्तो धेरै ठुलो फरक पर्दैन। तर यदि स्ट्यान्डर्डाइज टेस्ट एसएटी, जिम्याट र जिआरई त्यहाँ तपाईँको स्कोर राम्रो आयो भने तपाईँलाई त्यसले हेल्प गर्न सक्छ। अब यहाँ कसरी हेल्प गर्छ भन्ने कुरा पनि बुझौँ है। अब ब्याचलरमा तपाईँको 8वटा सेमेस्टरमा 8वटा सेमेस्टरै खतमै छ, तर फेरि स्याटमा राम्रो अथवा जिम्याटमा राम्रो छ भने त्यसले त्यति हेल्प नगर्ला। तर ब्याचलरमा तपाईँको 8वटा सेमेस्टरमा चाहिँ एक दुईवटा सेमेस्टर चाहिँ अलिकति बिग्रेको छ भने यतापट्टि स्ट्यान्डर्डाइज टेस्टमा तपाईँको स्कोर हाई भयो भने त्यसले एउटा के इन्डिकेसन चाहिँ दिन्छ भने यो स्टुडेन्ट चाहिँ पढ्ने नै हो, तर सर्टेन रिजनले गर्दाखेरि उसको केही सेमेस्टर चाहिँ बिग्रेको हो, तर अरू सेमेस्टर पनि राम्रो छ र स्ट्यान्डर्डाइज टेस्टको स्कोर पनि राम्रो छ भने त्यहाँ तपाईँले अलिकति कन्भिन्स पनि गर्न सक्नुहुन्छ कि मेरो चाहिँ सिजिपिए यो यो कारणले गर्दाखेरि चाहिँ लो भएको हो यो सेमेस्टरमा, त्यसैले गर्दाखेरि ओभरअल सिजिपिएमा नि इम्प्याक्ट पर्यो र मेरो स्ट्यान्डर्डाइज टेस्टको स्कोर पनि यति छ भनेर तपाईँले त्यहाँ चाहिँ नि अलिकति कन्भिन्स गर्न सक्नुहुन्छ। त्यसैले यो स्ट्यान्डर्डाइज टेस्टको स्कोरहरूमा पनि एकदमै फोकस गर्नुहोला, विशेष गरी तपाईँ युएस अप्लाई गर्दै हुनुहुन्छ भने। र क्यानाडामा पनि कतिपय युनिभर्सिटीहरूले स्ट्यान्डर्डाइज टेस्टको स्कोर मागिरहेको हुन्छ होइन, तर युरोपमा भने यो अलिकति लागु हुँदैन, किनकि युरोपमा प्रायः युनिभर्सिटीहरूमा खालि आइएल्ट्स अथवा टोफेल अथवा पिटी जुन इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट छ त्यो मात्रै हेर्छन्, यो स्ट्यान्डर्डाइज टेस्ट चाहिँ त्यति धेरै युनिभर्सिटीहरूले माग्दैन युरोपमा चाहिँ। र अर्को चौथो भनेको तपाईँको जब एक्सपिरियन्स। अब तपाईँले ब्याचलर गर्नुभयो, ब्याचलरमा एकदमै लो जिपिए छ, तर तपाईँसँग 5-7 वर्षको जब एक्सपिरियन्स छ होइन, र त्यही अनुसारको तपाईँले त्यो जब एक्सपिरियन्समा के के लिनुभयो त्यहाँबाट भनेर सिभीमा राम्रोसँग इन्क्लुड गरेर अप्लाई गर्नुभएको छ भने तपाईँको लो सिजिपिए भए पनि त्यो कुराले कभर गर्न सक्छ। र यो पनि एउटा तरिका हो तपाईँले आफ्नो चान्स बढाउने, एडमिसन चान्स बढाउने होइन। र पाँचौँ कुरा भनेको एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन। हामीले नेपालमा देख्छौँ ट्रेन्ड होइन, कुनै एउटा भोलुन्टियर प्रोजेक्ट छ, केही काम छ भने त्यहाँ सर्टिफिकेट पाइन्छ कि पाइँदैन भनेर हामी अनि बल्ल भोलुन्टियर गर्ने कि नगर्ने भनेर डिसाइड गर्छौँ होइन। र त्यस्तो खालको इन्टेन्सनले गरेको भोलुन्टियरले चाहिँ खासै हेल्प हुँदैन पछि, टु बी अनेस्ट होइन। अब बाहिर हेर्दाखेरि पनि तपाईँको उनीहरूले के चाहिँ हेर्छन् भन्दाखेरि भोलुन्टियर गरेको छ भने ल यो मान्छेले गरेको भोलुन्टियर कस्तो कजको लागि भोलुन्टियर गर्यो त भन्ने कुराले म्याटर गर्छ होइन। अब तपाईँले कुनै जात्रामा लाइन मिलाएर एउटा कुनै त्यहाँको लोकल क्लबले दिएको सर्टिफिकेटले त्यति धेरै अर्थ राख्दैन होइन। तपाईँले हो जात्रामा लाइन मिलाइदिनु भयो, त्यो त राम्रो काम हो होइन, तर तपाईँले यता साइडबाट हेर्ने हो, जुन यदि तपाईँले त्यो कामलाई चाहिँ आफ्नो कलेज एप्लिकेसनमा युज गर्ने हो भने त्यति हेल्प नहुन सक्छ त्यसले चाहिँ है। जस्तो म मेरो इक्जाम्पल दिन्छु, मैले 2016मा कलेजहरू अप्लाई गर्दाखेरि चाहिँ त्यो बेलामा मैले एउटा के कुरा मेन्सन गरेको थिएँ भन्दाखेरि यो जुन 2015मा चाहिँ भूकम्प आयो त्यो बेलामा चाहिँ म यो पाटनको यलामाया क्लासिक भनेर एउटा ठाउँ छ, त्यहाँ चाहिँ म बाँसुरी सिक्थेँ। मैले बाँसुरी लगभग 5-6 वर्ष सिकेँ त्यो बेलामा होइन। अनि भूकम्प आउने बित्तिकै काठमाडौँको धेरै स्कुलमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ स्कुलमा जान डर लाग्ने, एकदमै स्ट्रेस हुने यस्ता खालका प्रब्लमहरू देखिएको थियो। र त्यो बेलामा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि एउटा ग्रुप बनाएर, ब्यान्ड जस्तो बनाएर काठमाडौँको विभिन्न स्कुलहरूमा गएर बाँसुरी मादल बजाएर बच्चाहरूलाई नचाएर अलिकति एउटा रिलिफ प्रोग्राम जस्तो गराएको थिएँ। र यो कुरा मैले धेरैवटा कलेजको एप्लिकेसनहरूमा मेन्सन गरेको थिएँ, मेरो सिभीमा पनि मेन्सन गरेको थिएँ। र कतिपय कलेजले इन्टरभ्यू लिँदाखेरि मलाई यो कुरामा एकदमै चासो दिएर सोधेका थिए। र यस्ता खालका कुराहरूले एकदमै म्याटर गर्छ है। र तपाईँले पनि केही गर्नुभएको छ यस्तो कुराहरू भने त्यो कुरा चाहिँ मेन्सन गर्नु होइन, त्यसमा सर्टिफिकेटै हुनुपर्छ भन्ने पनि छैन। यदि तपाईँले जेन्युनली गर्नुभएको हो भने त्यो कुरा पनि तपाईँले आफ्नो सिभीमा राख्नुहोला। र एक्स्ट्रा करिकुलर एक्टिभिटिजकै कुरामा कतिपय अवस्थामा तपाईँको स्पोर्ट्समा केही एचिभमेन्टहरू छ भने यो कुराहरू पनि इन्क्लुड गर्न सक्नुहुन्छ होइन। जस्तो नेसनल लेभलको गेमहरू खेल्नुभएको छ, डिस्ट्रिक्ट लेभलको गेमहरू जित्नुभएको छ, तपाईँसँग त्यो प्रुभ गर्ने कुराहरू धेरै छ, अब तपाईँको न्युज पेपरमा आएको छ न्युजहरू भने यस्ता खालका कुराहरूलाई पनि तपाईँले आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा राख्न सक्नुहुन्छ होइन। जस्तो अब युएसमा हेर्नुभयो भने चाहिँ तपाईँको एथलेट्सहरूलाई युनिभर्सिटीले तानातान गर्छ होइन। युएसमा त छुट्टै नै छ सिनारियो नै यो स्पोर्ट्समा त होइन। तर अरू ठाउँमा पनि यदि तपाईँले अलिकति माथिल्लो लेभलको जस्तो डिस्ट्रिक्ट लेभल एटलिस्ट होइन अथवा नेसनल लेभलमा गेमहरू जित्नु भएको छ भने त्यो कुराहरू पनि सिभीमा राख्नु होला। यसले पनि यदि तपाईँको सिजिपिए लो छ भने कतिपय युनिभर्सिटीले चाहिँ यो कुरालाई पनि एकदमै भ्यालु गर्छ। र अर्को छैटौँ तरिका तपाईँको यदि लो जिपिए छ भने त्यसलाई कभर गर्ने भनेको तपाईँको रिसर्च र प्रोजेक्टहरू होइन। अब विशेष गरी यो रिसर्चको कुराहरू पनि स्पेसिफिक सब्जेक्ट फिल्डमा मात्रै अलिक धेरै छ नेपालमा होइन। अब जस्तो तपाईँ साइन्स रिलेटेड कुराहरूमा होइन, जस्तो फार्मेसीको मैले एकदमै धेरै देखाएको हुन्छु कि रिसर्चहरू होइन, बायोटेक्निसियनहरूको यिनीहरूको रिसर्चहरू एकदमै धेरै देखिरहेको हुन्छु मैले। र यदि तपाईँले रिसर्च प्रोजेक्टहरू गर्नुभएको छ भने त्यो कुरालाई पनि एकदमै राम्रोसँग सिभीमा राख्नु होला। यो कुराले पनि म्याटर गर्छ। यदि तपाईँको जिपिए लो छ तर पेपरहरू पब्लिस गर्नुभएको छ, रिसर्चहरूमा इन्भल्भ हुनुभएको छ भने त्यो कुराले चाहिँ युनिभर्सिटीलाई चाहिँ के इन्डिकेट गर्छ भने यो मान्छेलाई चाहिँ यो फिल्डमा जेन्युन इन्ट्रेस्ट छ, यसको सिजिपिए लो भए पनि यो मान्छेलाई चाहिँ जेन्युन इन्ट्रेस्ट छ है भन्ने एउटा सिग्नल दिन्छ। र आज मैले यी भनेका विभिन्न कुराहरू तपाईँले युज गर्नुभयो भने यसले चाहिँ तपाईँको एप्लिकेसन एक्सेप्ट हुने चान्स बढाउँछ। 100% हुने होइन है, अगाडि नै मैले भनिसकेँ, तर यी कुराहरू गर्नुभयो भने तपाईँको लो जिपिए छ भने पनि तपाईँको एप्लिकेसनलाई अलिकति राम्रो बनाउँछ। र अब अर्को कुरा, ल यो कुरा कुनै पनि छैन होइन, तपाईँको अब लो जिपिए छ यो कुरा कुनै पनि छैन भने अब मेरो विचारमा चाहिँ तपाईँले यहाँनिर चाहिँ यो बाहिर पढ्नै जानुपर्छ, म बाहिर उड्नै पर्छ भन्ने यो ढिपीलाई चाहिँ छोड्नै पर्ने हुन्छ। किनभने अब बाहिर जाने कुरा मैले धेरै भन्दै आएको छु, प्लेन चढेर उड्ने मात्र कुरा होइन, त्यहाँ गएर के गर्ने, पछि के हुने भन्ने कुराहरू पनि एकदमै सोच्नुपर्छ क्या। र मलाई धेरैजनाले सोध्नुहुन्छ होइन, प्लस टूमा मेरो 2.3 जिपिए छ भन्नुहुन्छ, अनि मैले यो गर्नुभएको छ भने पनि छैन, तपाईँको एक्सपिरियन्स छ भने पनि छैन, तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटी छ भने पनि छैन होइन, तर उहाँलाई बाहिरै जानु पऱ्यो होइन। र त्यस्तो खालको स्टुडेन्टहरूलाई मैले के सजेस्ट दिने गरेको छु भने ब्याचलर नेपालमै गर्नुहोस्, ब्याचलर नेपालमै गर्नुहोस्, ब्याचलरमा एकदमै मिहिनेत गर्नु, त्यसपछि बल्ल मास्टर्स गर्न चाहिँ बाहिर जानु। मैले दिने मेरो पर्सनल ओपिनियन यही हो सधैँ नै होइन। र यो मैले किन पनि भनेको छु भने मैले धेरै इक्जाम्पलहरू देखाएको छु यस्तो क्या, जसले चाहिँ प्लस टूमा इभन ब्याक पेपर लागेको, एकजना मेरो साथी हुनुहुन्छ, एकदम मिल्ने साथी छ, उसको चाहिँ प्लस टूमा चाहिँ साइन्स पढेको, उसको ब्याक पेपर थियो। उसको ब्याक पेपर भइसकेपछि उसले प्लस टू पछि नै बाहिर जाने कुरालाई नसोचेर ब्याचलर चाहिँ नेपालमै गऱ्यो फार्मेसीमा होइन। र फार्मेसीमा ब्याचलर गर्दाखेरि अब नेपालमा चाहिँ एडमिसन पाउन कम्पेरिटिभली सजिलो हुन्छ, प्लस टूमा अलिकति बिग्रिया भए पनि। र ब्याचलरमा उसले एडमिसन पायो, त्यसपछि ब्याचलरमा एकदमै राम्रो भयो होइन। सर्टेन पोइन्टमा उसको कलेजमा एकदमै हाई स्कोर, त्यो कलेजकै टपर लिस्टहरूमा पनि ऊ परेको थियो। र त्यसपछि उसले युएसमा गएर मास्टर्स प्लस पिएचडी गर्यो र मास्टर्स प्लस पिएचडी गर्दाखेरि युएसमा इभन अवार्डै जित्यो।
मेरो नाम चाहिँ समितिञ्जय ढकाल। मैले चाहिँ प्लस टू चाहिँ सिद्धार्थ वनस्थलीबाट गरेको। त्यसपछि मैले ब्याचलर फार्मास्युटिकल साइन्सेसमा त्रिभुवन युनिभर्सिटीबाट गरेँ। अनि त्यसपछि मलाई न्युट्रिसन साइन्समा चाहिँ इन्ट्रेस्ट लागेर युएस अप्लाई गरेँ। अनि त्यसपछि युएसमा चाहिँ साउथ डकोटा स्टेट युनिभर्सिटीबाट मास्टर्स गरेर अनि सेम साउथ डकोटा युनिभर्सिटीमा, साउथ डकोटा स्टेट युनिभर्सिटीमा पिएचडी पनि गरेँ। र म अहिले करेन्टली चाहिँ यहाँ एसिस्टेन्ट प्रोफेसरको पोजिसनमा छु। प्लस टूको रिजल्ट चाहिँ मेरो अब त्यही अब एसएलसी पछि अलि त्यही लेभलमा पढाइ भयो होला होइन। अनि त्यो भएर प्लस टू चाहिँ अलि सिरियसनेस कम भएर त्यति राम्रो भएन। अनि त्यसपछि अब ब्याचलर चाहिँ अब गर्नलाई चाहिँ मैले मेरो इन्ट्रेस्ट चाहिँ फार्मास्युटिकल साइन्सेसमै थियो पहिलेदेखि नै।
त्यो भएर मैले ब्याचलर चाहिँ नेपालमै गरेँ। अनि आफ्नो इन्ट्रेस्टको टपिक भएर होला, अलि इन्ट्रेस्ट लागेर अब ब्याचलर चाहिँ राम्रै भयो। अनि त्यसले चाहिँ मलाई बाहिर आउन चाहिँ हेल्प गर्यो, त्यही हो। अब स्कोरले, प्लस टूको स्कोरले चाहिँ बाहिर आउन त्यस्तो इम्प्याक्ट पार्ने भन्नाले अलमोस्ट इम्पोसिबल नै बनाउने त होइन, तर अलिअलि आफ्नो नलेजमा कहीँ ग्याप भए जस्तो त हुनसक्छ प्लस टू नराम्रो भएर। बट अब भिजा इन्टरभ्यू या कलेजले हेर्ने केसमा चाहिँ प्लस टूको स्कोर त्यति मतलब हुँदैन। ब्याचलरमा राम्रो गरेको छ र आफ्नो फ्युचर भिजन क्लियर छ भने चाहिँ प्लस टूमा चाहिँ प्लस टूको स्कोरले चाहिँ त्यति धेरै इम्प्याक्ट चाहिँ पार्दैन।
र यो कुरा मैले भन्न खोजेको के हो भने तपाईँको प्लस टू अलिकति बिग्रेको छ भने संसार खतम भएको छैन, बाहिर जान पाउनुहुन्न भने पनि संसार खतम भएको छैन। तपाईँले अगाडि के गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। होइन मलाई जसरी पनि विदेशै जानुपर्छ, साथी सबै गइसक्यो, जस्तोसुकै ग्रेड भए पनि जुनसुकै देश भए पनि मलाई जानै पर्छ भन्नुहुन्छ भने अब त्यसमा मेरो भन्नु केही पनि छैन, तर त्यसले तपाईँलाई लङ रनमा हेल्प गर्दैन। र आफूले हेर्नु, सबै कुरा हेर्नु, सबै कुरा हेर्दाखेरि होइन यो त गाह्रै हुन्छ विदेश जानको लागि जस्तो लाग्छ भने बरु नेपालमै कन्टिन्यू गर्नु पढाइ, अलिकति राम्रोसँग पढ्नु र एट the and अब मास्टर्स गर्न तपाईँलाई जान मन लाग्छ भने त्यो अप्सन हुन्छ होइन। अब ब्याचलर पढ्दाखेरि ब्याचलरमा लो स्कोर छ भने तपाईँले नेपालमा अब वर्क एक्सपिरियन्स लिन सक्नुहुन्छ होइन, विभिन्न साइड प्रोजेक्टहरूमा इन्भल्भ हुन सक्नुहुन्छ, जसले चाहिँ तपाईँको प्रोफाइल अलिकति स्ट्रङ बनाउँछ। अब लो जिपिए पनि छ, भोलि नै विदेश उठ्छु भन्ने ढिपी गरेर चाहिँ त्यति फाइदाजनक हुँदैन। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो र मैले विभिन्न एङ्गलबाट लो जिपिएलाई कसरी ट्याकल गर्ने भन्ने कुरा आफ्नो एक्सपिरियन्सको आधारमा प्रस्तुत गरेँ र तपाईँहरूको पनि आफ्नो विचार छ भने कमेन्टमा लेख्नुहोला। र आगामी हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।